आज हामी प्रस्थानको पुस्तकबाट एउटा निकै नाटकीय कथा हेर्दैछौँ। यो कथा हो विश्वासघात र छुटकाराको। एउटा यस्तो समुदायको जसले ठूलो गल्ती गर्छ तर पछि अचम्म लाग्दो तरिकाले पुनर्स्थापित हुन्छ। ल, सुरु गरौँ यो पतन र पुनर्स्थापनाको यात्रा।
कथाको सुरुवात नै एउटा गहिरो प्रश्नबाट हुन्छ। जब नेतृत्व हुँदैन तब के हुन्छ? कल्पना गर्नुहोस् त, मानिसहरू सीनै पर्वतको फेदीमा आफ्ना अगुवा मोशालाई कुरिरहेका थिए। तर दिनहरू बित्दै जाँदा त्यो पर्खाई डर र अनिश्चिततामा बदलियो र त्यसले एउटा ठूलो सङ्कट निम्त्यायो।
हो, त्यही डर र अधीरताले गर्दा कथाको पहिलो अँध्यारो अध्याय सुरु हुन्छ, सुनको बाछोको विद्रोह। मोशाको अनुपस्थितिमा मानिसहरूको विश्वास यति छिटो डगमगायो कि उनीहरूले भर्खरै गरेको बाचा नै तोडिदिए।
अनि यो पतन कति छिटो भयो भनेर सोच्दा त अचम्मै लाग्छ। मानिसहरूले हारूनलाई घेरेर भने, हामीलाई देख्न सकिने, छुन सकिने देवता चाहियो। हारूनले पनि दबावमा आएर उनीहरूका सुनका कुण्डलहरू जम्मा गरे, त्यसलाई पगाले र एउटा बाछोको मूर्ति बनाए। अनि उनीहरूले त्यही निर्जीव मूर्तिलाई आफ्नो उद्धारकर्ता घोषणा गरिदिए।
यो घोषणा, यो त सरासर विश्वासघात थियो। यसले उनीहरूलाई मिश्रको दासत्वबाट भर्खरै छुटकारा दिने परमेश्वरलाई ठाडै अस्वीकार गर्यो। भन्नुपर्दा उनीहरूले आफ्नो जीवित उद्धारकर्तालाई एउटा सुनको मूर्तिसँग साटेका थिए।
अब यसपछि त मानिसहरूको यो कामले एकदमै डरलाग्दो परिणाम निम्त्यायो। यो त्यो क्षण थियो जब उनीहरू र परमेश्वरबीचको सम्बन्ध, त्यो पवित्र करार चकनाचुर भयो।
यहाँ हामी एउटा डरलाग्दो टकराव देख्छौं। एकातिर थियो परमेश्वरको न्यायपूर्ण क्रोध, जो मानिसहरूलाई उनीहरूको विश्वासघातको लागि भस्म पार्न तयार हुनुहुन्थ्यो, अनि अर्कोतिर थिए मोशा, जसले आफ्ना मानिसहरूलाई बचाउन डेस्परेटली बिन्ती गरिरहेका थिए।
जब मोशा पर्वतबाट तल आए र छाउनीमा त्यो विद्रोह देखे, उनको रिसको पारो पनि चढ्यो। उनले परमेश्वरबाट ल्याएका 10 आज्ञा लेखिएका ढुङ्गाका पाटीहरू भुइँमा फ्याँकेर फुटाइदिए। यो केवल रिसको झोकमा गरेको काम थिएन। यो त परमेश्वर र मानिसहरू बीचको करार टुटेको एउटा शक्तिशाली भौतिक प्रतीक थियो।
विद्रोहको परिणाम तुरन्तै र एकदमै कठोर थियो। त्यो दिन विद्रोहको नेतृत्व गर्ने झण्डै 3000 पुरुषहरू मारिए। यसले उनीहरूको काम कति गम्भीर थियो भन्ने कुरालाई छर्लङ्ग पार्छ।
यहाँबाट कथाको मोड मोशाको भूमिकातिर फर्कन्छ। उनी एक मध्यस्थकर्ताको रूपमा उभिए, जसले क्रोधित परमेश्वर र पश्चातापी मानिसहरूबीच पुलको काम गरे र उनीहरूको अस्तित्वको लागि लडे। मोशाको आफ्ना मानिसहरूप्रतिको माया कति गहिरो थियो भने उनले परमेश्वरसँग भने, यदि तपाईँले उनीहरूलाई क्षमा गर्नुहुन्न भने बरु मेरो आफ्नै नाम तपाईँको पुस्तकबाट मेटाइदिनुहोस्। सोच्नुहोस् त, उनी आफ्ना मानिसहरूलाई बचाउन आफ्नो भविष्य समेत त्याग्न तयार थिए।
मोशाले एउटा यस्तो तर्क राखे जुन निकै महत्त्वपूर्ण थियो। उनले भने कि परमेश्वरको उपस्थिति नै त्यो एकमात्र कुरा हो जसले उनीहरूलाई अरू जातिभन्दा फरक र विशेष बनाउँछ। परमेश्वर बिना उनीहरूको यात्राको कुनै अर्थ नै थिएन।
अन्तमा परमेश्वरले मोशाको बिन्ती सुन्नुभयो। उहाँ मानिसहरूसँगै रहने कुरामा सहमत हुनुभयो र मोशालाई नयाँ ढुङ्गाका पाटीहरू बनाउन भन्नुभयो र यसरी टुटेको करार फेरि जोडिने एउटा आशा पलायो। अब कुरा मात्र होइन, काम गरेर देखाउने पालो थियो। मानिसहरूले आफ्नो नयाँ प्रतिबद्धतालाई एउटा सामूहिक पुनर्स्थापनाको काम मार्फत देखाउने मौका पाए।
मानिसहरूले जे जे ल्याए त्यो सूची नै अचम्मको छ। सुन, चाँदी, बहुमूल्य कपडा, काठ, मणिहरू। सोच्नुहोस् त, जुन हातहरूले सुनको बाछो बनाएका थिए, तिनै हातहरूले अब परमेश्वरको वासस्थानको लागि आफ्नो सबैभन्दा बहुमूल्य सम्पत्ति अर्पण गर्दै थिए। यो उनीहरूको पहिलेको स्वार्थी कामको ठिक उल्टो थियो।
समुदायको उदारता यति धेरै बढ्यो कि मोशाले उनीहरूलाई अब पुग्यो, अरू नल्याउनुहोस् भनेर रोक्नु पर्यो। यो उनीहरूको बदलिएको हृदय र प्रायश्चितको लागि सामूहिक इच्छाको एउटा शक्तिशाली संकेत थियो।
अनि यही भेटीबाट बन्यो सबैभन्दा पवित्र वस्तु, गवाईको सन्दुक। बबुल काठले बनेको र शुद्ध सुनले मोहोरिएको यो सन्दुकले परमेश्वरको उपस्थिति र उहाँको करारको प्रतिनिधित्व गर्थ्यो।
त्यति मात्र होइन, पूजाहारीहरूका लागि पनि एकदमै सुन्दर र विशेष पोसाकहरू बनाइयो। सुन, बहुमूल्य पत्थर र मसिनो कपडाले बुनेका यी पोसाकहरू
पवित्र स्थानमा गरिने सेवाको गरिमालाई दर्शाउनका लागि थिए।
र अब कथा आफ्नो सबैभन्दा महत्त्वपूर्ण क्षण, आफ्नो चरमोत्कर्षमा पुग्छ, जहाँ पश्चाताप र पुनर्स्थापनाका सबै प्रयासहरू, हरेक धागो, हरेक सुनको टुक्रा एउटै शक्तिशाली क्षणमा परिणत हुन्छन्। हेर्नुहोस् है, अन्तिम तयारीहरू कसरी पूरा भए। निर्माण कार्य सकियो, पवित्र वासस्थान खडा गरियो र सबै पवित्र वस्तुहरू आ-आफ्नो ठाउँमा राखियो। अनि त्यसपछि आकाशबाट एउटा रहस्यमयी बादल आएर त्यो पवित्र पाललाई ढाक्यो।
अनि त्यो क्षण आयो, परमेश्वरको उपस्थिति दृश्य रूपमा तल आयो र उहाँको महिमाले पवित्र वासस्थानलाई पूर्ण रूपमा भरिदियो। यो एउटा स्पष्ट संकेत थियो कि टुटेको सम्बन्ध जोडिएको थियो, विश्वासघात क्षमा गरिएको थियो र परमेश्वर फेरि आफ्ना मानिसहरूको बीचमा बास गर्न आउनुभएको थियो।
यो पुरानो कथाले हामीलाई एउटा सधैँभरि सान्दर्भिक प्रश्न सोच्न लगाउँछ। विश्वासघातपछि भरोसा कसरी पुनर्स्थापित हुन्छ? यसले देखाउँछ कि साँचो पश्चाताप, निस्वार्थ मध्यस्थता र सामूहिक रूपमा देखाइएको नयाँ प्रतिबद्धता मार्फत सबैभन्दा गहिरो रूपमा टुटेको सम्बन्ध पनि पहिलेभन्दा अझ बलियो भएर पुनर्स्थापित हुन सक्छ।